नमस्कार, सेन्ट्रम एकाडेमीको सहकार्यमा शिक्षक सेवा आयोग प्राथमिक तह द्वितीय पत्रको कक्षा यही साउन 2 गतेबाट सुरु गर्दैछौँ। हाम्रो यस कक्षा परीक्षा केन्द्रित तरिकाले कसरी आफ्नो लेखन सिपलाई उत्कृष्ट बनाउने र कसरी सफल हुने भन्ने विषयमा नै केन्द्रित रहेर कक्षा सञ्चालन हुने भएकोले यो हाम्रो कक्षा उत्कृष्ट रहनेछ। सँगै यो कक्षा सम्बन्धित विषयका विषय विज्ञ सरहरूबाट हुने भएको कारणले गर्दा एकदमै उत्कृष्ट रहने पनि तपाईहरुलाई अवगत गराउन चाहन्छौँ। र कक्षा 2 गतेबाट सुरु हुने भएकोले तपाईहरुले अगाडिबाटै एडमिसन गरेर कक्षामा सहभागी जनाउन सक्नुहुन्छ। कक्षाको शुल्क भनेको मात्र 2000, पहिलो 100 जनाले मात्र 2000 मा कक्षा लिन सक्नुहुन्छ। कक्षामा सहजीकरण गर्ने सरहरूको नाम तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ र कक्षा समय पनि तपाईहरुले देखिरहनु भएको छ। तपाईहरुले कन्ट्याक्ट 9855031989 अर्थात् 9855031989 जुन स्क्रिनमा देखिरहनु भएको छ त्यसमा, अर्थात् 9845573641 यसमा तपाईहरुले कन्ट्याक्ट गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ है।
नम्बर।
र कन्ट्याक्ट गर्दा तपाईको फोन उठेन भने तपाईले चाहिँ वाट्सएप मार्फत यही नम्बरमा तपाईले म्यासेज छोडिराख्नुहोला। आजको यो भिडियो तपाईहरुको लागि विज्ञान विषय म स्वयं डिबी लामाबाट कसरी सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई एउटा डेमो क्लासबाट गराउँदैछु। आजको यो क्लास डेमो क्लास मात्र रहेकोले सम्पूर्ण टपिकको क्लासको लागि तपाईहरुले एडमिसन गरेर क्लासमा जोडिन सक्नुहुन्छ।
र आज मैले विज्ञान विषयबाट एउटा प्रश्न लिएर आइरहेको छु र तपाईले प्राथमिक तहको सिलेबस हेर्नुभएको छ भने पक्कै पनि तपाईलाई थाहा छ होला, तपाईलाई विज्ञानबाट 10 मार्क्सको एउटा क्वेसन आउँछ, गणितबाट 10 मार्क्सको क्वेसन आउँछ, त्यसै गरी नेपालीबाट आउँछ, अङ्ग्रेजीबाट आउँछ र सामाजिकबाट आउँछ, अनि स्वास्थ्य तथा शारीरिक विषयबाट चाहिँ एउटा क्वेसन आउनेछ। र बाँकी भनेको चाहिँ शिक्षण सिकाइ, मूल्याङ्कन विधि हैन, शिक्षासँग सम्बन्धित प्रश्नहरू चाहिँ आउने गर्दछ। तपाईले त्यो चाहिँ पहिलो पत्रमा पनि तयारी गरिसक्नु भएको होला र त्यसैलाई तपाईले कसरी लेख्ने भन्ने कुरा मात्र तपाईले सिक्नुभयो भने पक्कै पनि तपाईको आफ्नो लेखाइलाई उत्कृष्ट बनाउन चाहिँ सक्नुहुनेछ। र आजको भिडियोमा पनि मैले यो प्रश्न मार्फत चाहिँ आफ्नो लेखाइलाई कसरी उत्कृष्ट बनाउने र कसरी अरूको भन्दा उत्कृष्ट मार्क्स अङ्क लिएर आएर अगाडि आउने भन्ने कुरा चाहिँ म तपाईहरूलाई सिकाउनेछु है। र यही एउटा क्वेसनको सोलुसनबाट तपाईले चाहिँ अन्य क्वेसनहरूमा पनि त्यही फर्मेटमा तपाईले लेखेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ है त। ल, प्रश्न हेरौँ। ढाड भएका र ढाड नभएका जनावर भन्ने पाठबाट दुईवटा विशिष्ट उद्देश्य तयार पार्नुहोस् भन्ने पहिलो प्रश्न रहेको छ है। प्रश्न चाहिँ 10 मार्क्सको एउटै सिङ्गो प्रश्न हुँदैन, यसरी टुक्राएर राखेको प्रश्न हुन्छ। तसर्थ तपाईले टाइम म्यानेजमेन्टमा एकदमै ख्याल गर्नुपर्छ है। टाइम म्यानेजमेन्टमा एकदमै ख्याल गर्नुपर्छ। यसरी प्रत्येक प्रश्नको मार्क्स पनि यसरी छुट्याएको हुन्छ, त्यो मार्क्सलाई ख्याल गरेर तपाईले कति लेख्ने भन्ने कुरा पनि तपाईले ख्याल गर्नुपर्छ। र दोस्रो प्रश्न रहेको छ, हेर्नुहोस्, त्यसैमा जोडिएको, उक्त उद्देश्य हासिल भए नभएको मूल्याङ्कनको लागि दुईवटा प्रश्न निर्माण गर्नुहोस्। अनि तेस्रो प्रश्न रहेको छ, कक्षा 4 का विद्यार्थीहरूलाई ढाड भएका र ढाड नभएका जनावरहरूबीच फरक छुट्याउन सक्षम बनाउन आवश्यक पर्ने सामग्रीहरू र उपयुक्त क्रियाकलाप सहित लेख्नुहोस् भनेको छ है। त्यो चाहिँ 6 मार्क्सको रहेको छ है। ल, अब हामी प्रत्येक तीनवटा पार्ट क्वेसन रहेको छ हैन, तीनवटै क्वेसनको प्रत्येक जुन एन्सर चाहिँ लेख्ने तरिका म तपाईँहरूलाई चाहिँ सिकाउँदैछु। अब सुरुमा तपाईँले के गर्नुहोस् भने प्रश्न पढिसक्नु भएपछि अब प्रश्न नम्बर अनिवार्य लेख्नुहोस्। प्रश्न नम्बर के गर्नुहोस् त, अनिवार्य लेख्नुहोस्। प्रश्न नम्बर लेख्नु भएन भने के हुन्छ त, प्रश्न नम्बर लेख्नु भएन भने तपाईँको त्यो क्वेसन चाहिँ चेकै हुँदैन है। त्यसैले प्रश्न नम्बर 1 भनेर आफ्नो एन्सर सिटमा सुरुमै लेख्नुपर्छ। यसरी प्रश्न नम्बर 1 को उत्तर मात्र लेख्नु भए पनि हुन्छ, नत्र प्रश्न नम्बर 1 भनेर लेख्नु भए पनि केही फरक पर्दैन है त। ल, अब त्यसपछि हामी क्वेसन पढ्छौँ होइन। क्वेसनमा तीनवटा पार्ट छ हो। अब प्रत्येक पार्टलाई के गर्नु पर्यो, छुट्टा छुट्टै प्याराग्राफमा लेख्नुपर्ने हुन्छ है। एउटै प्याराग्राफमा समावेश नगर्नुहोस्, छुट्टा छुट्टै प्याराग्राफमा लेख्नुहोस्। जस्तै सुरुमा के भनेको छ त, दुईवटा विशिष्ट उद्देश्य तयार पार्नुहोस् भनेको छ, हो कि होइन? त्यसैले हामीले प्रश्नले भनेकै आधारमा के गर्छौँ भने त्यसलाई चाहिँ एउटा टपिक जस्तो बनाएर चाहिँ लेख्छौँ। यसरी टपिक जस्तो बनाएर चाहिँ हामीले लेख्छौँ। त्यो पनि ठ्याक्क तपाईँले आफ्नो कपीको चाहिँ के गर्नुहोस् त भन्दाखेरि एन्सर सिटको ठिक्क बिचमा पारेर लेख्नुहोस्। यसो गर्दाखेरि चाहिँ परीक्षण गर्ने मान्छेको आँखा ठ्याक्क तपाईँको जुन एन्सरमा पर्छ। ए 2 मार्क्सको चाहिँ यो क्वेसनको चाहिँ एन्सर यो रहेछ है भनेर उसले चाहिँ ठम्याउन सक्छ र तुरुन्तै चाहिँ के गर्न सक्छ त, परीक्षण गर्ने सर म्यामले चाहिँ चेक गर्न सक्नुहुन्छ है। ल, त्यसैले यसरी त्यही क्वेसनलाई चाहिँ टपिक बनाएर चाहिँ टक्क लेख्नुहोस्, बिचमा लेख्नुहोस्, अन्डरलाइन गरिदिनुहोस् है, अनि त्यसको मुनि चाहिँ त्यसको एन्सर लेख्नुहोस्। अब म तपाईँहरूलाई एउटा आइडिया दिन्छु, जस्तै विशिष्ट उद्देश्य लेख्नुहोस् भनेर व्यावहारिक उद्देश्य, विशिष्ट उद्देश्य यस्ता खालको क्वेसन आयो भने चाहिँ तपाईँले सिधै दुईवटा विशिष्ट उद्देश्य, तीनवटा विशिष्ट उद्देश्य भनेर 1 2 भनेर नलेख्नुहोस्। के गर्नुहोस्, हामीले लेसन प्लान बनाउँदाखेरि चाहिँ हामीले लेखेका छौँ, एउटा आइडिया सिकेका छौँ। यस पाठको शिक्षण सिकाइ क्रियाकलाप पश्चात विद्यार्थीहरू निम्न कुरामा सक्षम हुनेछन् भनेर हामीले लेख्न सक्छौँ नि, होइन? हो, त्यो कुरालाई तपाईँले यहाँ ल्याउनुहोस् है। यदि तपाईँको ह्यान्डराइटिङ एकदमै फास्ट छ, राइटिङ फास्ट छ भने यसरी ल्याउनु भयो भने तपाईँको चाहिँ बेस्ट हुन्छ है। ल, सो मैले यहाँ यसरी ल्याएको छु, हेर्नुहोस् त। यस पाठको शिक्षण सहजीकरण क्रियाकलाप पश्चात विद्यार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन् है। शिक्षण सिकाइ क्रियाकलाप भन्दा अझ सहजीकरण क्रियाकलाप भनेर राख्नुहोस् है, किनभने शिक्षकले सहजीकरणको भूमिका निभाउनुपर्छ, सिकाइको भूमिका भन्दा नि सहजीकरण गर्नुपर्छ भन्ने कुरा आउँछ। तसर्थ सहजीकरण क्रियाकलाप पश्चात विद्यार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन् भनेर लेख्न सक्नुहुनेछ है। त्यसपछि तपाईँले 1 2 भनेर चाहिँ के गर्न सक्नुहुन्छ त, दुईवटा चाहिँ उद्देश्यहरू लेख्न सक्नुहुनेछ। अब उद्देश्य जे पाए त्यही लेखेर भएन है। तपाईँले चाहिँ यहाँ कक्षा 4 भनेको छ, कक्षा 4 को ढाँड भएका र नभएका भन्ने जनावर, के अरे नभएको जनावर भन्ने चाहिँ पाठ तपाईँले हेर्नुभएको हुनुपर्छ र त्यसमा चाहिँ के के विषयवस्तु छ भन्ने कुरा थाहा हुनुपर्छ र त्यही विषयवस्तु अनुसार चाहिँ के गर्नु पर्यो त, उद्देश्य चाहिँ तपाईँले ट्याक्क लेख्नुपर्छ है। ल, पहिलो उद्देश्यमा के भनेको छ त, ढाँड भएका र ढाँड नभएका जनावरहरूको परिभाषा बताउन है। बताउन सक्नेछन् नगर्नुहोस्, किनभने माथि नै आइसकेको छ है। निम्न कार्यहरू गर्न सक्षम हुनेछन् भनेको छ। के के गर्न? ढाँड भएका र ढाँड नभएका जनावरहरूको परिभाषा बताउन, ढाँड भएका र ढाँड नभएका बीच भिन्नता छुट्याउन। यसरी दुईवटा विशिष्ट उद्देश्य भनेको छ, दुईवटा विशिष्ट उद्देश्य बनाइदिए। हाम्रो 2 मार्क्सको भइसकेको छ। अब अर्को क्वेसन हेरौँ। उक्त उद्देश्य हासिल भए नभएको मूल्याङ्कनको लागि दुईवटा प्रश्न निर्माण गर्नुहोस् भन्यो। दुईवटा प्रश्न बनाउनु पर्यो। अब त्यो प्रश्न केसँग सम्बन्धित हुनु पर्यो भने हामीले विशिष्ट उद्देश्य जुन बनाएका छौँ होइन, त्यही उद्देश्यलाई चाहिँ मापन गर्ने खालको चाहिँ प्रश्न चाहिँ निर्माण गर्नु पर्यो है। ल, अब यसमा पनि थोरै अझ प्रश्न निर्माण गर्नुभन्दा अगाडि के गर्नु पर्यो भन्दाखेरि एउटा लाइन छोडिदिनुहोस्, तपाईँले कपीमा एउटा लाइन छोडिदिनुहोस्। त्यसपछि के गर्नुहोस्, क्वेसनमा सोधे अनुसार चाहिँ टक्क लगाएर थोरै लेखिदिनुहोस् यसरी। माथिका उद्देश्यहरू हासिल भए कि भएन भनी मूल्याङ्कनका लागि निम्न दुई प्रश्नहरूको प्रयोग गर्न सकिन्छ, अर्थात् निम्न दुई प्रश्नहरूबाट मूल्याङ्कन गर्न सकिन्छ भनेर तपाईँले लेखिदिनुहोस्। अनि त्यसपछि प्रश्न नम्बर 1, प्रश्न नम्बर 2 भनेर दुईटा प्रश्न चाहिँ तपाईँले चाहिँ टक्क लाएर चाहिँ लेखिदिनुहोस्। र त्यो प्रश्न चाहिँ के हुनु पर्यो त, उद्देश्यसँग सम्बन्धित हुनु पर्यो। जस्तै हेर्नुहोस् त, उद्देश्य के थियो, ढाड भएका र ढाड नभएका जनावरहरूको परिभाषा बताउन भनेको थियो किन, सो त्यही अनुसार यहाँ क्वेसन आएको छ। हेर्नुहोस् त, ढाड भएका र ढाड नभएका जनावरहरूलाई उदाहरणसहित परिभाषित गर्नुहोस्, क्वेसन आयो होइन। त्यसपछि दोस्रो विशिष्ट उद्देश्य हाम्रो के थियो त भने ढाड भएका र ढाड नभएका बीच भिन्नता छुट्याउन भनेको छ हो। अब यसैलाई चाहिँ तपाईँले प्रश्न मार्फत चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। यसरी ढाड भएका र ढाड नभएका बीच कुनै दुई भिन्नता लेख्नुहोस् है। कुनै दुई भिन्नता के गर्नुहोस् त, म यहाँ थोरै लेखिदिन्छु, लेख्नुहोस् होइन। ल लेख्नुहोस्। हामीले यसरी चाहिँ दुईवटा प्रश्न पनि निर्माण गर्छौँ। ल दुईवटा प्रश्नको पनि सक्यो। अब हाम्रो थर्ड क्वेसनमा जान्छौँ। कक्षा 4 का विद्यार्थीहरूलाई ढाड भएका र ढाड नभएका जनावरहरू बीच फरक छुट्याउन सक्षम बनाउन आवश्यक पर्ने सामग्री र उपयुक्त क्रियाकलाप लेख्नुहोस् भनेको छ। अब यस पाठमा जान्छौँ हामी है। अब त्यसको लागि फेरि के गर्नु पर्यो त, कपीमा आफ्नो एउटा लाइन चाहिँ छोडिदिनु पर्यो। एउटा लाइन मैले छोडेँ होइन। अब के गर्न सक्छौँ त, अब हामी ट्याक्क लाएर क्वेसनले भनेको आधारमा चाहिँ के गर्छौँ त, थोरै चाहिँ भूमिका जस्तो बनाएर ट्याक्क लिङ्क गराउँछौँ होइन, यत्तिकै डाइरेक्ट लेख्नुभन्दा यसरी लिङ्क गराउँछौँ। कक्षा 4 का विद्यार्थीहरूलाई ढाँट भएका र ढाँट नभएका जनावरहरूबीच फरक छुट्याउन सक्षम बनाउन आवश्यक पर्ने सामग्रीहरू सहित शिक्षण सिकाइ क्रियाकलापहरू यस प्रकार छन् भनेर टक्क यसरी मिलाउन सक्नुहुनेछ है। र मैले यो एरो किन राखेको, तपाईहरुले एरो पनि राख्नुहोस्, किनभने प्रत्येक प्रश्नलाई चाहिँ एरो राख्नुभयो भने के हुन्छ, त्यो प्रश्नले चाहिँ के हुन्छ त, त्यो प्रश्नको एन्सरको पार्ट चाहिँ ट्याक्क छुट्टिन्छ कि। पहिलो प्रश्नको हेर्नुहोस् त, यो एरोले यो यहाँबाट सुरु भयो भन्ने जानकारी दियो होइन। त्यसपछि दोस्रो प्रश्नको उत्तर यहाँबाट सुरु भयो भन्ने जानकारी दियो, अनि तेस्रो प्रश्नको उत्तर, दोस्रो प्रश्नको उत्तर यहाँबाट होइन, अनि तेस्रो प्रश्नको उत्तर चाहिँ यहाँबाट सुरु भयो भनेर चाहिँ जानकारी दियो कि ठ्याक्कै देखिन्छ कि। अनि प्रत्येक पार्टलाई चाहिँ छुट्टा छुट्टै मार्क्स चाहिँ दिन सकिन्छ होइन। ल, अब हामी सामग्री सहित शिक्षण सिकाइ क्रियाकलाप भनेको छ। अब शिक्षण सिकाइ क्रियाकलाप लेख्दै भित्रभित्र सामग्री घुसायो भने त्यो राम्रो देखिँदैन। के गर्छौँ हामी, पहिला सामग्रीलाई छुट्टै लेख्छौँ है, सामग्रीलाई छुट्टै लेख्छौँ, आवश्यक शिक्षण सामग्रीहरू भनेर लेख्छौँ। ल, आवश्यक शिक्षण सामग्रीहरू भनेर लेख्छौँ। यसलाई म यहाँबाट चाहिँ यसरी लिएर आउँछु। ल, आवश्यक शिक्षण सामग्रीहरू। अब यहाँ पनि थोरै एरो लेखिदिनुहोस्, किन त्यसरी एरो लेख्नुभयो भने ठ्याक्कै देखिन्छ। ल, यो सब टपिक हो, त्यसरी एरो नलेखि नै केही फरक परेन। ल, तर अनलाइन चाहिँ गरिदिनुहोस् है, आवश्यक शिक्षण सामग्रीहरू भनेर लेखिदिनुहोस्। अनि प्रत्येकलाई फेरि एकै ठाउँ एउटै लाइनमा सूचीकरण विधि होइन बाट चाहिँ तपाईँले नलेख्नुहोस् है, कमा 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 गरेर नलेख्नुहोस् है। यसरी चाहिँ माथिदेखि तल भर्टिकल्ली तपाईँले चाहिँ राख्नुहोस् के। सङ्कलित जीवहरू गड्याउला, साङ्ला, सङ्गे किरा। दोस्रोमा चित्रहरू, नम्बर लेख्नु पर्दैन, 1 2 नम्बर 1 2 3 भनेर लेख्नु पर्दैन। तेस्रोमा बायोलोजिकल स्पेसिमेन, तपाईँलाई थाहा छ नि, थाहा छ होला नि बायोलोजिकल स्पेसिमेन भनेको जस्तै प्रयोगशालामा, विज्ञान प्रयोगशालामा चाहिँ विभिन्न जनावरहरूको चाहिँ शरीरलाई चाहिँ के गरेर राखेको हुन्छ त, प्रिजर्भ गरेर सुरक्षित पारेर चाहिँ एउटा सिसाभित्र फर्मालिन भन्ने केमिकल राखेर चाहिँ त्यो भित्र चाहिँ सुरक्षित तरिकाले राखेको हुन्छ, त्यसलाई भन्छ बायोलोजिकल स्पेसिमेन। त्योहरू पनि विद्यार्थीले देखाउन सकिन्छ नि होइन, ढाँड भएको र नभएको चाहिँ अवलोकन गर्नको लागि। सो बायोलोजिकल स्पेसिमेन पनि शैक्षिक सामग्री भयो। त्यसपछि ढाँड भएका र नभएका जनावरबीच भिन्नता छुट्याएर लेखिएको एउटा चार्ट पेपर, त्यो पनि तपाईँहरूले चाहिँ शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न सक्नुहुनेछ है। अनि विभिन्न चित्रहरू भयो है, ढाँड भएको जनावरहरूको, ढाँड नभएको जनावरहरूको होइन चित्रहरू भयो, त्यो तपाईँले प्रयोग गर्न सक्नुहुनेछ है। शिक्षण सामग्री पनि हामीले लेख्यौँ। अब हाम्रो शिक्षण सिकाइ क्रियाकलापतिर हामी जान्छौँ। अब शिक्षण सिकाइ क्रियाकलाप लेख्ने तरिका म तपाईँहरूलाई एउटा बेस्ट तरिका म तपाईँहरूलाई सिकाउँछु। शिक्षण सिकाइ क्रियाकलाप लेख्नु हुँदाखेरि अब यो चाहिँ छुट्टै टपिक भएर मैले चाहिँ यसरी एउटा लाइन छोडेँ है। अब शिक्षण सिकाइ क्रियाकलाप लेख्दाखेरि तपाईँले सुरुमा विद्यार्थीलाई मोटिभेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ लेख्नुपर्छ। विद्यार्थीलाई के गर्नुपर्छ भनेर लेख्नुपर्छ, मोटिभेसन है, मोटिभेसन। र मोटिभेसन, ध्यानाकर्षण विद्यार्थीको होइन, उत्सुकता जगाउने, यी कुराहरू चाहिँ लेख्नको लागि तपाईँलाई मैले के गर्छु भने एउटा बेस्ट मेथड, एउटा एबिसी मेथड भन्ने एउटा मेथड चाहिँ म तपाईँहरूलाई यहाँ सिकाउँछु है। एबिसी मेथड, हामी शिक्षण सिकाइ क्रियाकलाप लेख्दाखेरि चाहिँ सबैभन्दा बेस्ट एउटा मेथड लेख्न सक्छौँ, त्यो भनेको एबिसी मेथड है। एबिसी मेथड, ए भनेको एन्टिसिपेसन, साथीहरू ए भनेको के हो, एन्टिसिपेसन। ए भनेको एन्टिसिपेसन हो, बी भनेको बिल्डिङ अफ नलेज हो र सी भनेको चाहिँ कन्सोलिडेसन भन्ने हुन्छ। ए भनेको एन्टिसिपेसन भनेको नेपालीमा उत्सुकता जगाउने चरण भन्छ है, बी भनेको बिल्डिङ अफ नलेज ज्ञान निर्माण चरण भन्छ र सी भनेको कन्सोलिडेसन र त्यो ज्ञान निर्माण भएको ज्ञानलाई चाहिँ सुदृढ गर्ने चरण, धारणा गर्ने चरण, लामो समयसम्म दिमागमा राख्ने चरण चाहिँ के हो त, सी हो। थर्डमा हामी त्यो गर्छौँ र कक्षा अन्त्य गर्छौँ। त्यसैले हामी सर्वप्रथम शिक्षण सिकाइ क्रियाकलाप गर्नुभन्दा अगाडि के गर्छौँ भने विद्यार्थीलाई उत्सुकता जगाउँछौँ हो, मोटिभेसन गराउँछौँ होइन, पाठप्रति के गर्छौँ त आकर्षित गराउँछौँ। तसर्थ हामी यसरी चाहिँ चरणबद्ध रूपमा चाहिँ गऱ्यौँ भने हाम्रो शिक्षण सिकाइ क्रियाकलाप के हुन्छ, एकदम बेस्ट हुन्छ। सो फर्स्टमा हामी त्यहाँ चरणै ठ्याक्कै नामै लेख्छौँ कि यसरी एन्टिसिपेसन भनेर। यदि तपाईँ नेपालीमा लेख्न चाहनुहुन्छ भने उत्सुकता जगाउने चरण भनेर लेख्न सक्नुहुनेछ है। अब उत्सुकता जगाउनको लागि मोस्ट हामीले चाहिँ दुईवटा आइडिया लगाउन सक्छौँ। मोटिभेसन हो, उत्प्रेरणा जगाउने विद्यार्थीलाई है, रोचक विभिन्न रोचक प्रसङ्गहरूसँग चाहिँ जोडेर चाहिँ उत्सुकता जगा के अरे ध्यान आकर्षण गराउन सक्छौँ। अनि विभिन्न प्रश्नहरू सोधेर के किन जस्ता प्रश्नहरू सोधेर विद्यार्थीलाई चाहिँ चिन्तन मनन गर्न लगाउने, ब्रेन स्ट्रोमिङ गर्न लगाउने, ब्रेन स्ट्रोमिङ है, मस्तिष्क मन्थन गर्न लगाउने, त्यो कुरा चाहिँ एन्टिसिपेसनमा आउनुपर्छ साथीहरू है। ल, जस्तै मैले यहाँ ट्याक्क लाएर एउटा चाहिँ एन्टिसिपेसनको पार्टमा चाहिँ यसरी राखेको छु, हेर्नु होला है। हेर्नुहोस् त, सर्वप्रथम निम्न प्रश्न गरी विद्यार्थीलाई 1 मिनट मस्तिष्क मन्थन गर्न लगाउने। तपाईँले मस्तिष्क मन्थन भन्न आएन भने तपाईँले चाहिँ ब्रेन स्ट्रोमिङ भन्ने इङ्ग्लिस शब्द नै ट्याक्क राखे पनि केही फरक पर्दैन है। ल, 1 मिनट के गर्ने त मस्तिष्क मन्थन गर्न लगाउने। फेरि इङ्ग्लिस शब्द घुसाउने चाहिँ फेरि नेपालीको क्वेसनमा चाहिँ हुँदैन है, नेपाली सब्जेक्टकै क्वेसनमा चाहिँ हुँदैन, त्योभन्दा बाहेकको क्वेसनमा चाहिँ हुन्छ। मस्तिष्क मन्थन गर्न लगाउने भन्यो है। ल, सो मस्तिष्क मन्थन भन्ने शब्द चाहिँ एन्टिसिपेसनमा आउनुपर्छ साथीहरू। अथवा यसरी पनि लेख्न सक्नुहुन्छ तपाईँले, विद्यार्थीको पूर्व ज्ञानलाई, ज्ञानको आधारमा ज्ञानहरूलाई मध्यनजर गर्दै विभिन्न प्रश्नहरू सोधी विद्यार्थीलाई पाठप्रति ध्यान आकर्षण गराउने भन्ने कुरा पनि गर्न सक्नुहुन्छ। र यही प्रश्नहरूलाई चाहिँ तपाईँले ठ्याक्कै एउटै लाइनमा सुरुमै लेख्न सक्नुहुन्छ। यदि लामो नबनाउने, टाइम चाहिँ तपाईँले चाहिँ बचाउने भन्ने खालको तपाईँको भयो भने चाहिँ, प्लानिङ भयो भने तपाईँले के गर्न सक्नुहुन्छ भने, सर्वप्रथम हामी ढाँड भएको जनावर हो कि होइनौँ, गड्यौला र हाम्रोमा के फरक छ, हामीमा के फरक छ, हामी सजिलोसँग उभिन सक्छौँ तर गड्यौला सक्दैनौँ जस्ता प्रश्नहरू सोधी विद्यार्थीलाई 1 मिनट मस्तिष्क मन्थन गराउने भनेर एउटै लाइनमा तपाईँले लेख्न पनि सक्नुहुन्छ र यसरी लेख्दा अझ बेस्ट हुन्छ है। निम्न प्रश्नहरू विद्यार्थीलाई सोधेर 1 मिनट मस्तिष्क मन्थन गराउने भनेर भन्नुभयो भने झन् बेटर हुन्छ। अनि प्रश्न टक टक लेखिदिने यसरी, हामी सजिलैसँग उभिन सक्छौँ तर गड्यौला सक्दैन, किन? हाम्रो पछाडि रहेको हाडको नाम के होला? अब विद्यार्थीको उत्तर आउँछ, त्यो विद्यार्थीको उत्तरलाई सम्बोधन गर्दै पृष्ठपोषण प्रदान गर्दै हामी के गर्छौँ त हाम्रो क्रियाकलापहरू गर्छौँ। निम्न क्रियाकलाप गराउने भनेर चाहिँ टक्क लेखिदिनुपर्छ। अब क्रियाकलाप 1, क्रियाकलाप 2 भनेर लेख्छौँ। र हामीले लेसन प्लान बनाउँदाखेरि चाहिँ के गर्छौँ भने एउटै पोइन्टमा चाहिँ सबै क्रियाकलाप एकै ठाउँमा घुचुमुचु पारेर लेख्छौँ होइन। तर हामीले परीक्षामा चाहिँ उत्कृष्ट बनाउनको लागि, हाम्रो लेखाइलाई उत्कृष्ट बनाउनको लागि चाहिँ हामीले क्रियाकलाप 1, क्रियाकलाप 2 भनेर प्रष्टसँग क्रियाकलापलाई छुट्याएर लेख्छौँ। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि कुनै कुनै प्रश्नमा चाहिँ 2वटा क्रियाकलाप लेख्नुहोस्, 3वटा क्रियाकलाप लेख्नुहोस् भनेको हुन्छ होइन, त्यसमा पनि झन् राम्रो भयो। कुनैमा नभनेको बेलामा पनि तपाईँले चाहिँ के गर्नुहोस् भने त्यसरी क्रियाकलापलाई छुट्याएर लेख्नुहोस्। यसरी हेर्नुहोस् त, क्रियाकलाप 1 भनेर मैले यसरी लेखेँ है। ल, पहिला एन्टिसिपेसन भयो होइन। एन्टिसिपेसन पछि के हुन्छ त भन्दाखेरि साथीहरू, अझ थोरै यहाँ एन्टिसिपेसन पछि एउटा बिल्डिङ अफ नलेज भनेर आउनुपर्छ साथीहरू है। किन? अब एन्टिसिपेसन उत्सुकता जगाएपछि अब ज्ञान निर्माण चरण हुन्छ र ज्ञान निर्माण चरणमा के गर्न सक्छौँ त हामी यसरी चाहिँ विभिन्न क्रियाकलापहरू गर्न सक्छौँ है। ल, सो यो क्रियाकलापहरू चाहिँ ज्ञान निर्माण चरणमा हुन्छ। ब्रेन स्टर्मिङको कुरा चाहिँ एन्टिसिपेसनमा हुन्छ, अनि त्यसपछि क्रियाकलापहरू चाहिँ के हुन्छ, बिल्डिङ अफ नलेजमा चाहिँ हुन्छ। यसलाई चाहिँ मैले यसरी राखेँ। अब क्रियाकलाप 1 मा कसरी गराउन सकिन्छ? कक्षा कोठामा गड्यौला देखाउँदै त्यसको लक्षण अवलोकन गर्न लगाउने। हेर्नुहोस् त, यहाँ कुन विधि प्रयोग भयो भन्नुहोस् त? अवलोकन विधि प्रयोग भयो है। अवलोकन विधि प्रयोग भयो। कक्षा कोठामा गड्यौला देखाउँदै त्यसको लक्षण अवलोकन गर्न लगाउने। हामीले सामग्रीमा गड्यौला भनेर राखेका थियौँ नि होइन, हो त्यही सामग्री चाहिँ प्रयोग गरेको हुनु पर्यो है। अनि दोस्रोमा एउटै प्याराग्राफमा नलेख्नुहोस्, यसरी चाहिँ ड्यास ड्यास गरेर लेख्नुहोस् है। नम्बर 1 2 3 भनेर नलेख्नुहोस्, ड्यास गरेर लेख्नुहोस्। एकजना विद्यार्थीलाई कक्षा कोठामा उभिन लगाउने र गड्यौलासँग तुलना गर्दै मानिस उभिन सक्छ तर गड्यौला उभिन सक्दैन, किन होला भनेर प्रश्न गर्ने है र छलफल गर्ने। अनि त्यसपछि त्यसको एन्सर पनि यहाँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। सिधै क्वेसन मात्र लेखेर फेरि क्रियाकलाप गरेको हुँदैन नि होइन, एन्सर पनि भनिदिने त्यहाँ, जस्तै भनेर एन्सर भनिदिने। गड्यौलामा ढाँड नभएकाले उभिन सक्दैन तर मानिसमा ढाँड भएकोले उभिन सकेको हो भनेर ढाँड भएको र ढाँड नभएको बीच भिन्नता चाहिँ बताइदिने। थर्ड पोइन्ट, त्यसै गरी गड्यौलालाई छाम्न लगाउने। विद्यार्थी आफैलाई छाम्नु भनेको नि के त? अवलोकन गर्नु हो होइन। विद्यार्थी अवलोकन भनेको चाहिँ हाम्रो ज्ञानेन्द्रियहरू, 5वटा ज्ञानेन्द्रियहरू प्रयोग गरेर चाहिँ कुनै वस्तुको अवलोकन गर्नु होइन, हेर्नु, अध्ययन गर्नु चाहिँ के हो त? अवलोकन भयो हैन, छाम्नु, हाम्रो छालाले छाम्नु, स्पर्श गर्नु पनि के हो त? अवलोकनभित्र पर्यो है। त्यसै गरी गड्यौलालाई छाम्न लगाउने र विद्यार्थी स्वयंलाई आफ्नो मेरुदण्ड तलदेखि माथिसम्म छाम्न लगाउने र यसबाट पनि ढाँड भएको र ढाँड नभएको जीवको भिन्नताबारे प्रष्ट पार्ने है। ल, हाम्रो क्रियाकलाप 1 सकियो। क्रियाकलाप 1 हामीले कुन विधि प्रयोग गरेर गर्यौँ त? अवलोकन विधि प्रयोग गरेर गर्यौँ। अब कति मार्क्सको प्रश्न यो भन्दाखेरि चाहिँ 6 मार्क्सको प्रश्न हो, 6 मार्क्सको प्रश्न हो हैन। 6 मार्क्सको प्रश्नमा तपाईँले चाहिँ 3वटा जति चाहिँ क्रियाकलाप लेख्नुहोस् हैन, 3वटा जति क्रियाकलाप लेख्नुहोस्, बेस्ट हुन्छ साथीहरू है। ल, अब मैले सेकेन्ड क्रियाकलाप तपाईँहरूलाई चाहिँ यहाँ लिएर आउँछु, क्रियाकलाप 2 भनेर लिएर आउँछु। एकै ठाउँमा गुजुमुजु पारेर नलेख्नुहोस् है, तपाईँले छुट्टा छुट्टै क्रियाकलाप 1 क्रियाकलाप 2 भनेर लेख्नुभयो भने त्यो बेस्ट हुन्छ। ल, क्रियाकलाप 2 मा हामीले के गर्न सक्छौँ त हेर्नुहोस् त, विद्यार्थीहरूलाई 5-5 जनाको समूहमा विभाजन गर्नुहोस्। हेर्नुहोस् त, यो समूह विभाजन पनि एउटा टेक्निक हो, समूह विभाजन पनि एउटा के हो त? टेक्निक हो है। ल, तसर्थ तपाईँले समूह विभाजन भन्ने कुरा चाहिँ लेखिदिनुहोस्। अझ समय भ्याउनु भयो भने त्यो 5वटा समूहको नाम पनि लेख्नुहोस्। विद्यार्थीलाई निम्न 5-5 निम्न अनुसारको नाम भएको 5-5 समूहमा विभाजन गर्ने, 5-5 जनाको समूह विभाजन गर्ने भनेर तपाईँले चाहिँ ट्याक्कै जस्तै न्युटन समूह हैन, आइज्याक समूह, आइन्स्टाइन समूह, यसरी वैज्ञानिकहरूको नामहरू लेखिदिन पनि सक्नुहुनेछ है। अथवा नेपाली हो भने नेपालीकै विभिन्न शब्दहरू प्रयोग गरेर तपाईँले चाहिँ नामहरू चाहिँ लेख्नुभयो भने अझ बेस्ट हुन्छ हैन। तर समय धेरै लाग्छ जस्तो लाग्छ, तपाईँको राइटिङ चाहिँ फास्ट छैन भने यसरी पनि सिधै डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। विद्यार्थीलाई 5-5 जनाको समूहमा विभाजन गरी प्र्याक्टिकल फाइल सहित प्रयोगशालामा लैजाने, किनभने प्रयोगशालामा लाँदा हामीलाई प्र्याक्टिकल फाइल त चाहियो, त्यसैले प्र्याक्टिकल फाइल पनि यसरी चाहिँ टक्क लेखिदिनु भयो भने राम्रो हुन्छ है त। अब ढाँड भएका र ढाँड नभएका कम्तीमा दुई दुईवटा जनावर प्रत्येक समूहलाई वितरण गर्ने र अवलोकन गरी फरक छुट्याउन लगाउने। अब त्यो ढाँड भएको र ढाँड नभएको जनावरको चाहिँ हामीले के गर्न सक्छौँ? बायोलोजिकल स्पेसिमेन, अघि भर्खर एउटा त्यहाँ शैक्षिक सामग्रीमा चाहिँ बायोलोजिकल स्पेसिमेन प्रयोग गर्ने भनेर भनेको थियो होइन, त्यही बायोलोजिकल स्पेसिमेन चाहिँ विद्यार्थीलाई के गर्ने त? दुई दुईवटा, एउटा ढाँड भएको एउटा ढाँड नभएको प्रत्येक समूहलाई के गर्ने त? टक्क दिने अगाडि होइन, र अवलोकन गर्न लगाउने। अब यसमा दुईवटा विधि प्रयोग भएको छ, एउटा प्रयोगात्मक विधि प्रयोग भएको छ, अर्को चाहिँ के विधि प्रयोग भएको छ त? अवलोकन विधि प्रयोग भएको छ है। ल, अब त्यो अवलोकन गरेर चाहिँ फरक छुट्याउन लगाउने भनेको छ होइन। ल, यसरी हामीले चाहिँ दोस्रो क्रियाकलाप पनि सक्छौँ। अब त्यसपछि तेस्रो क्रियाकलाप हामी गर्छौँ र तेस्रो क्रियाकलापमा चाहिँ हामीले शैक्षिक सामग्रीमा के भनेको थियो त भन्दाखेरि चार्ट पेपर भनेको थियो होइन, भिन्नता लेखिएको चार्ट पेपर भनेको थियो। अब लगभग लगभग विद्यार्थीलाई आइसकेको छ, फरक आइसकेको छ भने अब सारांशमा, अन्तिममा, कन्क्लुजनमा, निष्कर्षमा हामीले के गर्न सक्छौँ त? विद्यार्थीलाई चाहिँ चार्ट पेपरमै फरक लेखाएर देखाउन सक्छौँ, जुन चाहिँ क्रियाकलाप 3 मा गर्न सकिन्छ है। ढाँड भएका र ढाँड नभएका जनावर बीच, यसमा पनि यसरी ड्यास लेखिदिउँ, जनावर बीच भिन्नता छुट्याई लेखिएको चार्टलाई कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीहरूलाई छलफल गर्न लगाउने र आवश्यकता अनुसार थप प्रश्न पार्ने। यसरी हाम्रो ज्ञान निर्माण चरणमा तीनवटा क्रियाकलाप चाहिँ गरेर अन्त्य हुन्छ है। अब अन्तिममा कुन चरण हुन्छ साथीहरू? अन्तिममा भनेको हाम्रो कन्सोलिडेसन अर्थात् सुदृढीकरण, ज्ञानको सुदृढ गर्ने चरण आउँछ। र सुदृढ गर्ने चरणमा पनि अन्त्यमा भनेर तपाईँले चाहिँ लास्टमा थोरै कन्क्लुजन जस्तो, कक्षा इन्डिङ गरेको जस्तो हैन लेख्न पनि सक्नुहुन्छ, अथवा क्रियाकलाप गलाएर, किनभने कन्सोलिडेसन भनेको त सिकेको कुरालाई के गर्ने त, सिकेको कुरालाई चाहिँ सुदृढ गर्ने हैन, लामो समयसम्म दिमागमा राख्नको लागि गरिने क्रियाकलापभित्र पर्छ हो कि कन्सोलिडेसन भनेको। तसर्थ एउटा क्रियाकलाप 4 नम्बरको क्रियाकलाप भनेर यसरी पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त है, क्रियाकलाप 4 माथिका क्रियाकलाप पश्चात खेलविधि, हेर्नुहोस् त यहाँ खेलविधि प्रयोग भएको छ है। विद्यार्थी एकदम इन्ट्रेस्टिङ हुन्छ, सबैभन्दा बढी खेलविधि उपयुक्त हुन्छ अझ साना कक्षाका विद्यार्थीहरूलाई हैन, प्राथमिक तहका विद्यार्थीहरूलाई चाहिँ। खेलविधि मार्फत के गर्ने त, प्रत्येक विद्यार्थीलाई एक एकवटा पुग्ने गरी कागजको टुक्रामा एउटा एउटा चाहिँ जनावरको नाम लेख्ने, प्रत्येक कागजको टुक्रामा एउटा एउटा जनावरको नाम लेख्ने र गोला प्रथाबाट विद्यार्थीले टिप्न लगाउने, अगाडि आऊ भनेर चाहिँ अगाडि आउन लगाएर प्रत्येकलाई त्यो एउटा एउटा पेपर चाहिँ टिप्न लगाउने, जहाँ चाहिँ नाम लेखेको हुन्छ हैन, कुनैमा ढाँड भएको जनावरको, कुनैमा ढाँड नभएको जनावरको नाम लेखेको हुन्छ। अनि त्यसपछि सेतो पार्टीमा टी चार्ट, हेर्नुहोस् त, टी चार्ट, एम चार्ट तपाईँले थाहा छ नि हैन, यस्तो कुराहरू प्रयोग गरेको तपाईँले देखाउनुहोस् के हैन। विधिहरू पनि यसरी ट्याक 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 विधिहरू पनि प्रत्येक क्रियाकलापमा फरक फरक विधि प्रयोग गरेको देखाउनुहोस्। त्यसपछि एम चार्ट, टी चार्ट हैन, यी यस्ता खालका टेक्निकहरू के, त्यो टेक्निकहरू चाहिँ तपाईँहरूले चाहिँ देखाइदिनुहोस्। यसलाई एम चार्टको पनि नलेज थाहा रहेछ, टी चार्ट भनेको पनि थाहा रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ कि है। त्यसपछि सेतो पार्टीमा टी चार्ट निर्माण गरे प्रत्येक विद्यार्थीले पालै पालो आफूले आफूलाई परेको जनावरको नाम, ढाड भएको वा नभएको जनावर सोही अनुसार चाहिँ सेतो पार्टीमा टाँस्न लगाउने। हामीले के गर्न सक्छौँ भने सेतो पार्टीमा टक्क लगाएर गरेर चाहिँ के गर्न सकिन्छ, एउटा टी चार्ट बनाउन सकिन्छ। टी चार्ट भनेको हामीले फरक छुट्याउँदाखेरि राइट लेफ्ट गरेर हामीले लेख्छौँ नि, एउटा बक्स टेबल लेख्छौँ नि होइन, त्यस्तै टेबल बनाउन लगाउने र बनाउने, आफैले बनाउने, टिचर आफैले बनाइदिने। अनि त्यसपछि एकपट्टि चाहिँ ढाड भएको जनावर भनेर लेखिदिने, अर्कोपट्टि चाहिँ ढाड नभएको जनावर भनेर लेखिदिने। अनि त्यो प्रत्येक पार्टमा जस्तै विद्यार्थीलाई गोला प्रथा गरेर टिप्न लगाएको छ त्यो टुक्राहरू होइन, त्यो टुक्रामा कुन के नाम पर्छ, ढाड भएको पर्छ भने ढाड भएकोपट्टि टाँस्न लगाउने, ढाड नभएकोपट्टि पऱ्यो भने ढाड नभएकोपट्टि टाँस्न लगाउने। अनि सही तरिकाले टाँस्ने विद्यार्थीलाई चाहिँ स्याबास दिने, यसरी चाहिँ मोटिभेट गर्ने, उत्प्रेरित गर्ने होइन। यसरी चाहिँ हामीले शिक्षण सिकाइ क्रियाकलाप गर्न सक्छौँ। र यो गर्दाखेरि के भयो त भन्दाखेरि मूल्याङ्कन भयो कि विद्यार्थीले जस्तै अघि ज्ञान निर्माण चरणमा गरेको कुराहरू चाहिँ यस क्रियाकलापमा यो कन्सोलिडेसन सुदृढीकरण चरणमा के के गर्न सकिन्छ भने अझै पनि उसले चाहिँ दिमागमा सिकेको कुरालाई चाहिँ फेरि दोहोऱ्याउन सक्छ र सुदृढ हुन सक्छ कि। अनि अन्तमा आवश्यक पृष्ठपोषण सहित कक्षा अन्त्य गर्ने भनेर चाहिँ यसरी टक्क लेखिदिनु भयो भने हाम्रो यो 10 मार्क्सको प्रश्न चाहिँ सकिन्छ। तपाईलाई कस्तो लाग्यो? तपाईँ यदि स्क्रिनसट गर्न चाहनुहुन्छ भने म यसको थोरै फन्ट साइज घटाइदिनेछु ताकि सबै पार्ट चाहिँ आओस् है। ल, यसलाई 100 100मा राखिदिनेछु। ल हेर्नुहोस् त, यो क्वेसन भयो हैन, दुईवटा विशिष्ट उद्देश्य लेखियो। अनि त्यसपछि यहाँ के गर्यो त हामीले दुईवटा प्रश्नहरू लेखियो। अनि त्यसपछि क्रियाकलापहरू लेख्न थालियो हैन, जसमा पहिला सामग्री लेख भनेको थियो त्यसैले सामग्री लेखियो। अनि त्यसपछि शिक्षण सिकाइ क्रियाकलाप टक्क लाएर हामीले लेखियो। शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्न सकिन्छ? एबिसी मेथडमा गर्न सकिन्छ। ए भनेको एन्टिसिपेसन, उत्सुकता जगाउने चरण, जसमा चाहिँ मस्तिष्क मन्थन, ध्यानाकर्षण, मोटिभेसन जस्ता कुराहरू चाहिँ प्रयोग गर्ने। अनि बिल्डिङ अफ नलेजमा क्रियाकलापलाई जोड दिने, ज्ञान निर्माणको क्रियाकलापहरूलाई जोड दिने, मुख्य क्रियाकलापहरूलाई जोड दिने र प्रश्नअनुसार तपाईँले क्रियाकलाप बनाउन सक्नुहुन्छ है। दुई मार्क्सको प्रश्नमा एउटा चाहिँ क्रियाकलाप हुनुपर्छ अनिवार्य। यदि त्यो क्रियाकलाप चाहिँ ठुलो हो भने चाहिँ, न त्यो क्रियाकलाप कुनै कुनै सानो सानो क्रियाकलाप पनि हुन्छ है। कसैले चाहिँ कोही कोही साथीहरूले के गर्नुहुन्छ भने क्रियाकलाप भन्नुभयो अनि कक्षा कोठामा गड्याउला देखाउँदै त्यसको लक्षण अवलोकन गर्न लगाउने, यसको क्रियाकलाप 1, एकजना विद्यार्थीलाई कक्षा कोठामा उभिन लगाउने, यो क्रियाकलाप 2 भनेर सानो सानो कुरालाई क्रियाकलाप 1 2 भनेर लेख्नुहुन्छ। त्यसो नगर्नुहोस् है। क्रियाकलापभित्र चाहिँ त्यो क्रियाकलाप चाहिँ लगभग 5 देखि 10 मिनटको क्रियाकलाप होस् कि है। ल, अनि क्रियाकलाप 2 भयो, अनि क्रियाकलाप 3 भयो। अनि क्रियाकलाप 3 पछि हाम्रो के भयो त? ज्ञान निर्माण चरण सकियो। अब सुदृढीकरण, सिकेको कुरालाई चाहिँ सुदृढ बनाउने चरण कन्सोलिडेसन भयो। कन्सोलिडेसनमा थोरै तपाईँले कन्क्लुजनमा लेख्न पनि सक्नुहुन्छ। अन्त्यमा खेलविधि मार्फत विद्यार्थीलाई ढाड भएको र ढाड नभएको जनावरको नाम दिएर टी चार्टमा टाँस्न लगाउने भनेर तपाईँले चाहिँ अन्तिममा थोरै एक दुई लाइनमा लेख्न पनि सक्नुहुन्छ, अथवा क्रियाकलाप नै भनेर यसरी लेख्नुभयो भने झनै बेटर हुन्छ है। ल, यसरी चाहिँ हामीले एकदम उत्कृष्ट तरिकाले चाहिँ लेख्न सक्छौँ है त। ल, आज मैले तपाईहरुलाई एउटा विज्ञान विषयबाट एउटा क्वेसन चाहिँ सोलुसन गराएर देखाएँ र एउटै टेक्निक तपाईले प्रयोग नगर्नुस्, फरक फरक खालका टेक्निक प्रयोग गर्नुस्, विधिहरू प्रयोग गर्नुस्, शिक्षण विधिहरू धेरैभन्दा धेरै प्रयोग गरेको देखाउनुस्। समूह विभाजन समूह निर्माण गरेको कुराहरू चाहिँ देखाउनुहोस्। विद्यार्थी आफैलाई चाहिँ गर्न दिएको कुराहरू देखाउनुहोस् है। शिक्षकले भन्ने, बताउने, फेरि लगाउने भन्ने कुरा भन्दा पनि विद्यार्थी आफैलाई चाहिँ गरेको कुराहरू चाहिँ तपाईँले चाहिँ देखाउनुहोस् है। त्यस्तो गर्नु भने अझ बेस्ट हुन्छ। एम चार्ट, टी चार्टहरू प्रयोग गरेको देखाउनुहोस् है। द्रुत लेखन विधिहरू प्रयोग गरेको देखाउनुहोस्। जस्तै हाम्रो अन्तिममा के थियो त कन्सोलिडेसन। कन्सोलिडेसनमा यही क्रियाकलाप नगरिकन, खेल विधि नगरिकन, त्यसरी टाँस्न नलगाइकन सिधै तपाईँले चाहिँ द्रुत लेखन पनि गर्न सक्नुहुन्छ। जस्तै ढाड भएका जनावरहरू, ढाड नभएका जनावरहरू दुई कोलम बनाएर चाहिँ विद्यार्थीलाई दुईटा विद्यार्थी अगाडि बोलाएर प्रत्येक विद्यार्थीले ढाड भएको र ढाड नभएको जनावरको चाहिँ सरर नाम चाहिँ कसले फास्ट लेख्न सकिन्छ हैन, 1 मिनटको टाइम दिएर 1 मिनटमा कसले चाहिँ चाँडो लेख्न सक्छ, द्रुत लेखन विधिबाट पनि यसरी कन्सोलिडेसन सुदृढीकरण चरणमा यसरी क्रियाकलाप गर्न सक्नुहुन्छ है। अनि अथवा तपाईँले हट चेयर, तातो कुर्सी विधि हैन, यो विधिबाट तपाईँले खेल खेलाउन पनि सक्नुहुनेछ। यसरी चाहिँ हरेक टेक्निकहरू चाहिँ तपाईँले प्रयोग गर्नुहोस्। यसो गर्नु हुँदाखेरि एकदमै राम्रो हुन्छ। र अर्को भिडियोमा म तपाईँहरूलाई चाहिँ गणित विषय, त्यसै गरी नेपाली विषय, त्यसै गरी अन्य विषयहरू अथवा विज्ञान विषयबाट पनि अर्को नयाँ प्रश्नलाई चाहिँ नयाँ तरिकाले अझै पनि बेस्ट तरिकाले चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउनेछु। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ र कमेन्ट गर्नुहोस् अनि सल्लाह सुझाव दिनुहोस् र भिडियोलाई एक लाइक अवश्य गर्नुहोस् र यदि लाई मन पर्यो भने तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ भिडियोलाई है। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै म छुट्टिन्छु। हस् त नमस्कार।